ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको 30औं अध्यायमा शरीर, घर आदिमा आसक्त मनुष्यका अधोगतिको वर्णन गरिएको छ। श्री कपिल भगवान माता देवहूतिलाई भन्नुहुँदैछ, हे माताजी, प्राणीहरू बलवान कालको महिमा र पराक्रम बुझ्न सक्दैनन्। प्राणीहरू सुखको आशाले दुःख गरेर जे जति जम्मा गर्छन् ती सबै काल भगवानले थुतेर लगिदिन्छन्। यसो हुँदा मानिस शोक र सुर्ताले विलाप गर्छन्। यसरी प्राणीहरूलाई शोक सुर्ता हुनुको कारण के हो भनी मूर्ख प्राणी आफ्नो शरीर, स्त्री, पुत्र, घर, पशु, धन बान्धव आदिमा अति आसक्त भएर उनीहरूको निम्ति नाना प्रकारको मनोरथ गर्दै आफूलाई खुबै भाग्यशाली ठान्दछ। परिवार र कुटुम्बको पालन पोषणको चिन्ताले दुर्वासनाको दास हुन्छ र अनेक पाखण्ड र पाप गर्दछ। आफ्नो प्रयत्नले जीविका चलाउन साह्रो पर्यो भने अरूको धन लुट्न थाल्छ। त्यो पनि भएन भने चिन्ताले दुखी भएर लामो सास फेर्दछ। पालन पोषण गर्न नसक्ने पुरुषलाई स्वास्नी छोराछोरीले पनि लोभी खेतीवालाले बुढो गोरुको हेरचाह नगरे झैँ छोडिदिन्छन्, आदर गर्दैनन्। शरीर बुढो र रोगी भएपछि पुरुषार्थ गर्न नसक्दा हेला गरेर दिएका खानेकुरा खाएर घर रुङ्ने कुकुर झैँ भएर घरमा बसिरहन्छ। मर्ने बेलामा कफ, वायु र पित्तले सास फेर्ने नाली बन्द हुन्छ र खोक्दा सास लिँदा कष्ट हुन्छ। घाँटीमा घ्यार घ्यार बस्छ र बोलाउँदा पनि बोल्न सक्दैन। यस प्रकार इन्द्रियहरूलाई नजितेर सधैँ कुटुम्बको पालन पोषणमा मात्र लागेर भगवानको भक्ति भजन नगर्ने मूर्ख बेहोस भएर रुँदै गरेको आफन्तहरूलाई छोडेर जान्छ। यस बेला उसलाई लिन डर लाग्दा यमराजका दूतहरू आउँछन्। यिनीहरूलाई देखेर डरले टट्टी पिसाब गर्छ। त्यसपछि त्यसलाई बाँधेर घिसार्दै यमलोकको बाटोमा लिएर जान्छन्। डरले सूक्ष्म शरीरको छाती चिरिन्छ, काम्न थाल्छ। त्यसबेला उसलाई पहिले आफूले गरेको पाप कर्मको याद हुन्छ र व्याकुल हुन्छ। भोक र तिर्खाले व्याकुल भएर त्यो सूक्ष्म शरीर बिसाउनसम्म नपाएर तातो बलुवामा हिँड्दा हिँड्दै थाकेर थ्याच्च बस्छ। यमदूतले कोर्रा लगाउँदै उठाएर फेरि हिँडाउँछन्। मूर्छा पर्छ, लड्छ। यसो गर्दै 99,000 योजनको यमलोकको बाटो 2-3 मुहुर्तमै पार गराएर यमपुरी पुर्याउँछन्। त्यसपछि नरकको कष्ट भोगाउन त्यस सूक्ष्म शरीरलाई बल्दै गरेको आगोमा फ्याँक्नु, मांस थुतेर खुवाउनु, साँप बिच्छी आदिलाई डसाउनु, भिरबाट लडाउनु आदि तामिस्र, अन्धतामिस्र, रौरव आदि नरकका यातनाहरू दिन्छन्। चाहे पुरुष होस् चाहे स्त्री होस्, आफूले गरेको पापको कर्म फल भोग्नै पर्छ। हे माताजी, कसैको भनाइ अनुसार स्वर्ग र नर्क यसै लोकमा छ, किनभने यहाँ पनि नरकका जस्ता दुःख यातना आदि देखिन्छन्। अनेक दुःख गरेर कुटुम्बको र आफ्नो पेट मात्र भर्ने प्राणी कुटुम्ब र आफ्नो शरीर दुवै यहीँ छोडेर मरेपछि सबैसित झगडा गरी जम्मा गरेको पापको पोको लिएर एक्लै नरकमा जान्छ, त्यसको फल भोग्छ। जो पापको कमाइले मात्र आफ्ना परिवारको पालन पोषण गर्न व्यस्त रहन्छ, त्यो सबैभन्दा निम्न कोटिको अन्धतामिस्र नामको नरकमा जान्छ। यस किसिमले मनुष्य योनि पाउनुभन्दा अघि सम्पूर्ण यातनाहरूसँग र सुँगुर कुकुर आदि योनिमा कष्टहरू एक एक गरी भोगिसकेर शुद्ध भएपछि मात्र मनुष्य योनिमा जन्म लिन्छ भनी 30औं अध्यायमा यसरी वर्णन गरिएको छ। अब 31औं अध्यायमा मनुष्य योनिमा गएको जीवनको वर्णन गरिएको छ। भगवान कपिल भन्नुहुँदैछ, हे आमा, भगवानका प्रेरणाले जीव आफ्नो पूर्वजन्मको कर्म अनुसार पुरुषको वीर्यद्वारा स्त्रीको गर्भमा प्रवेश गर्छ र मनुष्यको शरीर धारण गर्छ। स्त्रीको रजमा मिलेर एकै रातमा कलल र 5 रातमा थोपा जस्तो गोलाकार हुन्छ। 10 दिनमा बयरको दाना जस्तो केही कडा हुन्छ र त्यसपछि मांसपेशी अर्थात् मासुको गोलीमा बदलिन्छ। 1 महिनामा शिर निस्किन्छ र 2 महिनामा हात गोडा आदि अङ्गको विभाग हुन्छ र 3 महिनामा नङ, रौँ, छाला, चिन्ह र अरू छिद्र उत्पन्न हुन्छन्। 4 महिनामा मांस आदि 7 धातु पैदा हुन्छन्। पाँचौँ महिनामा भोक तिर्खा लाग्ने हुन्छ र छैटौँ महिनामा गर्भको सालमा टाँसिएर दाहिने कोखमा घुम्न थाल्छ। त्यसबेला आमाले खाएको अन्न पानीले पुष्टाउन थाल्छ र त्यस बिष्टा पिसाबको खाडलमा बसिरहन्छ। त्यहाँ आमाले खाएको पिरो, तातो, अमिलो, रुखो आदि पदार्थले छुँदा पीडा उत्पन्न हुन्छ र कहिले विचेत हुन्छ। त्यस गर्भका शिशुको टाउको भुँडीतिर निहुरेको हुन्छ र पिठ्यु र घाँटी कुण्डल जस्तो दोब्रेको हुन्छ। पिंजडामा राखेको चरो जस्तो पराधीन र हलचल गर्न नसक्ने हुन्छ। यस बेला अदृष्ट दैवको प्रेरणाले उसलाई आफ्नो सैकडौँ पूर्वजन्मका कर्महरूको सम्झना हुन्छ र विचलित हुन्छ। सातौँ महिना सुरु भएपछि उसमा ज्ञान शक्ति पनि उत्पन्न हुन्छ र प्रसूति वायुले हल्लाउँदै एकै ठाउँमा स्थिर रहँदैन। यसरी स्थूल शरीरले बाँधिएको त्यो जीव भयले आतुर भएर भगवानसित दयाको भिख माग्दै हात जोडेर प्रार्थना गर्छ। शिशुजीव भन्छ, हे प्रभु, म अत्यन्त अधम हुँ, म तपाईँको शरणमा पर्छु। तपाईँ यस नश्वर संसारको रक्षा गर्न पृथ्वीमा अनेक अवतार लिनुहुन्छ र यस पेटमा मायाको आश्रय लिएर पाप पुण्यरूप कर्मले ढाकिएको बन्धनमा परे जस्तो हुनुहुन्छ। यस हृदयमा स्फुरन गर्ने शरीर आदि उपाधिले रहित अविकारी अखण्ड ज्ञानस्वरूप परमात्मालाई मेरो नमस्कार छ। हे भगवान, यो देहधारी जीव मलमूत्र र रगतको कुण्ड जस्तो आमाको पेटमा परेर बसेको छ अनि बाहिर निक्लिन महिना गन्दैछ, कहिले निकाल्नुहुन्छ? तपाईँ उदार हुनाले 9-10 महिनाको जीवलाई यस्तो ज्ञान दिनुभयो। म बाहिर निक्लेपछि फेरि यस गर्भाशयको कष्टमा पर्न चाहन्न। सारा झन्झट छोडेर हृदयमा श्री विष्णु भगवानलाई राखेर संसाररूपी समुद्रबाट पार हुनेछु। श्री कपिल देवजी भन्नुहुन्छ, हे जननी, 10 महिनाको बालक गर्भमा जब यसरी स्तुति गर्छ त्यसबेला प्रसवकालको वायुले त्यसलाई बाहिर ठेलिदिन्छ र कष्टसित जन्मन्छ। यसपछि गर्भवासमा हुँदा भएको सारा ज्ञान नष्ट हुन्छन्। सबै बिर्सेर साधारण अज्ञानी मानिस जस्तो भएर रुन थाल्छ। फोहोर मैलामा सुतेको शिशुलाई अनेक तरहका किराहरूले टोक्दछन् र पनि रुन सिवाय उसको केही लाग्दैन। यसरी बालककाल कुमार अवस्थाका कष्ट भोग्दै जवान भएपछि आफूले इच्छा गरेको चिजबिज नपाउँदा शोक सुर्ता गर्न थाल्छ। क्रोधले अरूसित विरोध गर्छ अनि अज्ञानले गर्दा म र मेरोको अभिमान गर्न थाल्छ। अज्ञान र कर्मले बाँधिएको जीव यौवन अवस्थामा अरू भोगी र विलासी पुरुषहरूको कुसङ्गतमा लागेर फेरि नारकीय योनिमा पर्छ। उसका सबै सद्गुण नष्ट हुन्छन्। यसकारण मनुष्यले अशान्त, मूढ र दुष्ट असत्पुरुषहरूको सङ्गत कदापि गर्नु हुँदैन, किनकि यस बराबर मोह र बन्धनमा पार्ने अरू कुनै छैनन्। भगवान नारायण बाहेक यी वैभव मायाले मोहित नहुने अरू कोही छैनन्। अतः मायालाई विवेकी पुरुषले मृत्युतुल्य ठान्नु पर्दछ। जसरी भोजन गरेपछि भोकले आफै छोड्दछ, त्यसरी नै यी विकारहरूबाट मनलाई त्याग गर्न सक्नुपर्छ र धर्मार्थ साधन गर्नेले मात्र यी सङ्गतहरू छोड्न सक्दछन्। यो स्थूल शरीर, लिङ्ग शरीर, सूक्ष्म शरीरको भोग गर्ने ठाउँ हो। जीवको लिङ्ग शरीर पञ्चतन्मात्रा, पञ्चप्राण, ज्ञानेन्द्रिय, मन र बुद्धिले बनिएको हो। मोक्ष पर्यन्त सधैँ रहन्छ र दुवै शरीर एकसाथ रहनु जन्म हो र अलग भएर काम नगर्नु मृत्यु हो अथवा स्थूल शरीरमा पदार्थ ग्रहण गर्ने योग्यता नहुनु मरण हो। अनि यो स्थूल शरीर म नै हुँ भन्ने अभिमान हुनु जन्म हो। यसकारण स्थूल शरीरको असमर्थता नै सूक्ष्म शरीरको असमर्थता हो। यही जीवको मृत्यु हो। जीव स्वतः मर्दैन। आँखामा कुनै चोटपटक लाग्दा नेत्र इन्द्रियले जसरी देख्न सक्दैन त्यस्तै यो पनि बुझ्नुपर्छ। सारांश के हो भने हे माताजी, मोक्ष चाहने व्यक्तिमा जन्म मरण आदि भय दीनता र मोह हुनुहुँदैन। जीवको वास्तविक स्वरूप चिनेर धैर्यपूर्वक निसङ्ग भावले हिँडेर र मायामय संसारमा योग र वैराग्यले युक्त भएको ज्ञानमयी बुद्धिले शरीरको आस्था र आसक्ति छोडेर व्यवहार गर्नुपर्दछ भनी 31औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।